नमस्कार छ सबैजनालाई। आउनुहोस्, आज म तपाईहरूलाई यजुर्वेदकै मन्त्रको यात्रातर्फ लैजाँदैछु। आजको हाम्रो यात्रा यजुर्वेदको अध्याय 40 को मन्त्र सङ्ख्या 17बाट हुँदैछ। मूल संहिता पाठमा मन्त्र जसरी रहेको छ मैले त्यसरी नै तपाईहरूलाई देखाइराखेको छु। आउनुहोस्, अब यस मन्त्रलाई उच्चारण गर्ने प्रयत्न गरौँ। ॐ हिरण्मयेन पात्रेण सत्यस्यापिहितं मुखं योऽसावादित्ये पुरुषः सोऽसावहम् ॐ खं ब्रह्म। अब आउनुहोस् यस मन्त्रको पदपाठतर्फ लागौँ। पदपाठलाई पनि मैले तपाईहरूका सामु देखाइराखेको छु। अब यस पदपाठलाई पनि उच्चारण गर्ने प्रयत्न गरौँ। ॐ हिरण्मयेन पात्रेण सत्यस्य अपिहितमित्यपिहितं मुखं यः असौ आदित्ये पुरुषः सः असौ अहम् ॐ खं ब्रह्म। अब आउनुहोस् यस मन्त्रको पुरा विवरणतर्फ लागौँ। यस मन्त्रका मन्त्रद्रष्टा ऋषि दीर्घतमा रहनु भएको छ। यस मन्त्रका देवता अर्थात् विषय आत्मा रहेको छ। यस मन्त्रमा छन्द अनुष्टुप रहेको छ। यस मन्त्रमा स्वर गान्धार रहेको छ। अब आउनुहोस् यस मन्त्रको पदपाठको भावार्थलाई बुझ्ने प्रयत्न गरौँ। हिरण्मयेन पात्रेण सत्यस्य अपिहितं मुखम। सुनको चम्किलो लोभ्याउने पात्र जस्तै भएर सत्यको मुखरूपी स्वरूप सधैँ छोपिएको हुन्छ। यः असौ आदित्य पुरुषः सः असौ अहम्। त्यस आवरणलाई हटाएपछि त्यो आदित्यका रूपमा रहेको पुरुष मै हुँ भनेर थाहा पाइन्छ। ओम खम ब्रह्म। ओम अक्षर आकाश झैँ ब्रह्मका रूपमा सर्वत्र व्यापक भएर रहेको छ। अर्थात् ब्रह्मलाई आकाश झैँ व्यापक ओमकारद्वारा दर्शाउने गरिन्छ। अझै राम्रोसँग बुझौँ यस मन्त्रलाई। स्वर्णरूपी चमकदमक भएको ढकनीले सत्यको मुख छोपिएको छ। हे पोषण, आफ्नो पुष्टि अर्थात् पोषण चाहनेवाला उपासक, यदि तैँले सत्य धर्मलाई देख्न चाहन्छस् भने त्यस ढक्कनको आवरणलाई अपवरण गर्दे, त्यस ढक्कनलाई हटाइदे, पर्दालाई हटाइदे। अब यस मन्त्रको पुरा विस्तृत रूपमा जान्ने प्रयत्न गरौँ। मनुष्यले किन कुटिलता वा पापबाट धन कमाउन खोज्दछ? यस प्रश्नको उत्तर प्रस्तुत मन्त्रमा यस प्रकार दिएको छ कि स्वर्णले बनेको देदीप्यमान पात्रले सत्यको स्वरूप ढाकिएको छ। यो संसारको सिपी चम्किन्छ र हामीले यसलाई चाँदी मानेर बस्दछौँ। विषयहरूको आपात रमणीयताले गर्दाखेरि तिनको पर्यन्त परितापित्व लुकिराखेको छ। विषको माधुर्यले गर्दा त्यसको विषत्वलाई विस्मृत गराइदिन्छ। संसार चम्कन्छ र त्यस चमकलाई नै हामीले सत्य मान्न थाल्दछौँ। यस मन्त्रको तात्पर्य यो हो कि जुन मानिसका हृदयमा चम्किलो वस्तुहरूको इच्छा जागृत हुने गर्दछ, त्यस्तो मानिसले सत्यताले जीवन व्यतीत गर्न सक्दैन। चम्किला वस्तुहरूमा लोभ, लालच र काम मुछिएको हुनाले लोभी र कामी मनुष्य कुनै पनि दशामा विश्वसनीय हुन सक्दैन। आजभोलि जति पनि नराम्रा कामहरू दृष्टिगोचर हुन्छन् ती सबै यिनै चम्किला वस्तुहरूकै कारणले गर्दा भएका हुन्। यदि कसैले न्यायालयमा झुट्टो बोल्दछ भने त्यही चम्किलो वस्तुको लोभले नै हो। यदि कसैले झुटो हिसाब किताब देखाउँछ भने त्यो पनि यही चम्किलो वस्तुकै कारणले हो। यदि कसैले चोरी डकैती गर्दछ भने पनि यही चम्किलो वस्तुकै कारणले गर्दा हो। मानिसलाई मोक्षदेखि टाढा लैजाने र रातदिन दुःखको समुद्रमा डुबाउने पनि यही चाण्डालिनी कामना नै हो। जबसम्म मानिस यस कामनादेखि पृथक हुँदैन तबसम्म दुःखबाट छुट्न र उन्नति गर्न असम्भव छ। मन्त्रले भन्दछ कि यो चमक त्यस वस्तुको होइन। तिमी आफ्नो शरीरलाई नै हेर, यहाँ कहिलेसम्म चम्कन्छ? जबसम्म भित्र आत्मा रहन्छ। जसै आत्मा उडेर गयो यो शरीर आभा शून्य भएर विश्लिष्ट वा दुर्गन्धित हुन थाल्दछ। यसै कारणले सूर्य आदिमा रहने चमक अन्तःस्थित पुरुषकै कारणले गर्दा भएको हो। यो सूर्यादिको आफ्नै चमक होइन। जुन त्यो सूर्यमण्डलमा अधिष्ठात्री रूपेण स्थित पुरुष रहेको छ, त्यही पुरुष हाम्रो प्राणहरूमा पनि रहेको छ। अर्थात् के सूर्यको चमक र के हाम्रो यस सानो पिण्डको चमक, यी सबै त्यो अन्तस्थ पुरुषकै चमक हो। यो बाहिर देखिने चमक यिनको आफ्नै चमक भने होइन। संसारमा सर्वत्र त्यही पुरुषको नै चमक रहेको छ। यी प्राकृतिक पदार्थहरू त आफैमा निष्प्रभ छन्। प्रभुले भन्नुहुन्छ कि पदार्थहरूलाई प्रभा दिनेवाला त्यो पुरुष म नै हुँ। आकाश झैँ फैलिएको व्यापक म नै हुँ। मेरो व्याप्तिले गर्दा प्रकृतिमा दीप्ति रहेको छ। हे जीव, तैँले यस दीप्तिलाई प्रकृति सम्झेर त्यसमा नअल्झिनु। यदि त त्यसमा अल्झिनस् भने त धनलाई छलछिद्रले जुटाउनका लागि त लालायित पनि किन हुनेछस् र? तेरो अज्ञानान्धकार दूर हुन जानेछ, त दीर्घतम बन्नेछस्। अर्को अर्थमा मन्त्रको भावलाई हामीले यसरी पनि बुझ्न सक्दछौँ। स्वर्णको चम्किलो पात्रले सत्यको मुख ढाकिएको छ। स्वर्णको मुनि सत्य छिपेर बसेको छ। यसको अनुभव हामीलाई व्यवहारमा पनि मिल्दछ। अपराध गरिसकेपछि पनि अधिकारीहरूलाई घुस दिएर त्यसलाई लुकाइने प्रयत्न गरिन्छ। घुस नलिएर कर्तव्य भ्रष्ट नहुने कमै मात्रामा भेटिन्छन्। घुस लुच्याई आदिबाट सत्यको मुख बन्द गर्ने गरिन्छ। यसको दैनिक व्यवहारमा पनि अनुभव गरिराखेका छौँ। सत्य धर्मको दर्शन गर्नका लागि त्यस ढक्कनलाई उघार्नै पर्दछ। स्वर्णको ढक्कन उग्रेपछि सत्य धर्म देखिन थाल्दछ। व्यवहारमा घुसखोरीतिर ध्यान नदिने अधिकारी नै स्वकर्ममा दक्ष रहेर सत्यको खोजी गर्न समर्थ हुन्छन्। त्यसकारण यस्ता निष्ठावान कर्मचारीहरूले त्यस स्वर्ण पात्रलाई एकातिर मिल्काइदिन्छन्। यस मन्त्रको यो व्यवहारिक अर्थ भयो। सत्य धर्मको पालन गर्ने इच्छा छ भने त स्वर्णको लोभलाई कसै गरी पनि छोड्नु पर्दछ। समग्रमा भन्दाखेरि परमात्मा सत्य स्वरूप छ। उसमाथि यस सृष्टिको चम्किलो आच्छादन परेको छ। प्रलोभनको पर्दाले वास्तविक सत्यलाई छोपिदिएको छ। बिना त्यसलाई नहटाइकन त्यस सत्यस्वरूप परमात्माको दर्शन हुन सक्दैन। उसका दर्शनाभिलाषीहरूले यस सृष्टिको मोहदेखि दूर रहनु पर्दछ। जसले आफ्नो आत्माको शक्तिलाई बढाउनु छ भने त्यसले प्राकृतिक मोहजालमा फसिनु हुँदैन। मन्त्र मार्फत परमेश्वरले भन्नुहुन्छ कि प्रेम भाव र सत्याचरणबाट जो मेरो शरणमा आउँछ, मैले अन्तर्यामी रूपबाट त्यसको अविद्यालाई विनाश गर्दछु, त्यसको आत्मालाई प्रकाशित गर्दछु, त्यसको शुभ गुण कर्म स्वभाव बनाउँछु, त्यसमा सत्यस्वरूप आचरणलाई स्थापित गर्दछु, शुद्ध योगज विज्ञानको दान गर्दछु, सबै दुःखबाट पृथक गरेर मोक्ष सुख प्राप्त गराउँछु। हवस् त यसै मन्त्र मार्फत मैले बिदा लिन चाहेँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हामी सबैजना सुखी हौँ, हामी सबैजना दुःख व्याधिबाट मुक्त रहौँ, कसैलाई पनि कुनै किसिमको दुःख कष्ट नहोस्, हामी सबैले कल्याणलाई प्राप्त गरौँ। ॐ तत्सत्।